ट्राभल गाइड भन्छन् नि, ट्राभल गाइड कहिले सुरु भयो त हैन?
हो।
नेपालीहरूलाई यात्रा गर्नको लागि एउटा भनौँ न निर्देशिका जस्तो के, कसरी यात्रा गर्ने त भन्दाखेरि त्यो बारेमा मैले हेर्दै जाँदाखेरि ट्राभल गाइड कसरी सुरु भएछ भनेदेखि भारतमा पनि अब बेलायतीहरूले यात्रा गर्नको लागि उनीहरूले त्यताबाट आइपुगेछ हैन, बङ्गाली भाषामा लेखिएछ।
अँ, ए। अँ अँ। उहुँ।
अनि त्यसपछि यो चाहिँ 1880को कुरा हो, इस्वी सम्वत है।
ए।
1880 इस्वी सम्वतमा हिन्दी भाषामा पहिलोपटक भारत यात्रा भनेर 6वटा भोल्युमको विशाल पुस्तक निस्किएको छ।
ए। ए।
अनि त्यसपछि त्यो त्यसै गरी ठ्याक्कै त्यस्तै नेपाली भाषामा शिखरनाथ सुवेदीले, तपाईँले सुन्नुभएको छ, शिखरनाथ भाष्य लेखे हैन।
हो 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 हो।
त्यसको बारेमा थुप्रै आर्टिकलहरू पनि आएका छन्, हाम्रो कमल दीक्षितजीले पनि धेरै लेख्नु भएको छ त्यसको बारेमा हैन।
हो हो।
अनि त्यो शिखरनाथ भाष्य भनेको के हो त भन्दाखेरि मैले अहिले हेर्दै जाँदाखेरि त्यो चाहिँ एउटा ट्राभल गाइड रहेछ के।
ए।
कसरी अनि त्यसमा के लेखिएको छ भन्दाखेरि जस्तो नेपालबाट भारत कसरी जाने, रेलमा के के हुन्छ, कसरी टिकट काट्ने, रेलका स्टेसनहरूका नाम के के हुन्, अनि तीर्थस्थलहरूको बारेमा कुन कुन तीर्थस्थलहरू छन् हैन। अनि त्यसमा चाहिँ तैँले चाहिँ कोट लगाएर नडराइकन गएर स्टेसन मास्टरसँग कुरा गर्नुपर्छ हैन। अनि शौच जाने बेलामा पनि तैँले पैसा चाहिँ लुकाएर राख्नुपर्छ, अनि महिलाहरूको लागि पनि छुट्टै कम्पार्टमेन्ट छ रेलमा हैन।
उहुँ।
यसरी चाहिँ एउटा यात्रा अब हिजो आज त हामीहरू इन्टरनेटमा हेर्छौँ हैन, हामीलाई इन्टरनेटले सहयोग गर्छ, मद्दत गर्छ, तर यात्राका पुस्तकहरू पनि लेखिएका थिए नि त। जस्तो लेखिन्छ नि, लन्डन जानु पऱ्यो भने पहिले भनौँ न आजभन्दा 20 वर्ष अगाडि अथवा 15 वर्ष अगाडि, 10 वर्ष अगाडिसम्म पनि होला, मैले चाहिँ किताब किन्थेँ कि एउटा जानुभन्दा होइन, त्यस्तो किताब किनिन्थ्यो नि।
त्यो लोन्ली प्लानेटहरूको पनि हुन्थ्यो। अँ अँ
अनि त्यहाँ हेरेर कहाँ जाने, कसरी जाने, कहाँ बस्ने, सबै कुराहरू त्यसमा लेखिएका हुन्थे।
अँ अँ।
हो, त्यस्तो खालको किताब चाहिँ त्यो शिखरनाथ भाष्य रहेछ कि।
ए, अनि उहाँले त्यो जहाँ इन्डियाको विभिन्न ठाउँको बारेमा वर्णन पनि गर्नुभयो होला त्यसमा।
भनेपछि नेपालको बारेमा पनि गर्नुभएको छ। त्यो एउटा अचम्म खालको किताब छ। र त्यसमा चाहिँ मैले के देखेँ भनेदेखि यात्रा भनेको हेर्नुहोस् नेपालीहरूको लागि त्यो समयमा यो किताब छापिएको चाहिँ इस्वी सम्वत 1903मा होइन।
ए।
अनि 1903को समयमा यात्रा भनेको त ठुलो हाउगुजी हो नि त।
हो हो हो।
किन भन्दाखेरि यात्रामा गइसकेपछि मान्छे फर्केर आउँछ कि आउँदैन, ठेगान हुँदैन थियो होइन, जाँदै जाने, तर समुद्र तरेर मात्रै हो, समुद्र तरिसकेका थिएन नि त।
फेरि बाहिर गएपछि जातै पनि जाने हुन्थ्यो होला होइन? ए ए ए।
प्रथम विश्वयुद्धभन्दा अगाडि हो यो कुरा।
ए।
अन्त प्रथम विश्वयुद्धमा समुद्र तर्ने बाध्यता भएपछि यो पानीपतिया भन्ने कुरोहरू आयो होइन।
हो हो, पानीपत आएको हजुर।
अनि त्यसपछि भारत जाँदाखेरि त जात जाँदैन, भारत झन् जाने कुरै भएन।
ए, त्यसमाथि बनारस जाँदा झन् भएन होइन?
अनि त्यसपछि अब त्यसमा चाहिँ तपाईँ बाहिर जानुहुन्छ भने कुन साइत हेरेर जाने, यस्तो सपना देखियो भने के गर्ने, हिँड्ने बेलामा काग करायो भने के गर्ने, अनि यात्रामा जाँदाखेरि तपाईँलाई पेट दुख्यो भने तपाईँले कसरी उपचार गर्ने होइन, दिशा लाग्यो भने कसरी उपचार गर्ने, यी सबै कुराहरू एउटा सम्पूर्ण यात्रामा चाहिने कुराहरू सबै कुराहरू त्यसमा छन्।
ए। कि को हो उहाँ शिखरनाथ सुवेदी भनेको चाहिँ? मतलब उहाँको पृष्ठभूमि के हो, कहाँको मान्छे हुनुहुन्थ्यो?
शिखरनाथ सुवेदी चाहिँ नेपालकै हुनुहुन्थ्यो।
अँ।
अब फेरि अब मैले केही टिपोट ल्याएको छैन, बिर्सेँ होइन। उहाँ चाहिँ जानुभयो पढ्ने सिलसिलामा भारत जानुभयो। अनि त्यसपछि त्यहाँ गइसकेपछि त्यतै बसोबास गर्नुभयो उहाँ। अनि अब के गर्ने त जीविकोपार्जनको लागि भनेपछि उहाँले पनि पहिला उहाँले वीर षष्टिका लेख्नुभयो।
ए।
वीर शमशेरलाई खुसी पारेर केही पद पाइहालिन्छ कि त दरबारमा भनेर वीर षष्टिका लेख्नुभयो।
ए। ए।
अनि वीर षष्टिका लेखेपछि त्यसको अलिकति फलीभूत भएन त्यो होइन। अनि त्यो फलीभूत नभइसकेपछि पद्य हो हजुर, वीर शमशेरको अब प्रशंसा गरेर लेखिएको काव्य हो त्यो।
पद्यात्मक हो त्यो? पद्य हो। अँ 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 अँ
त्यो पनि एउटा स्तुति काव्य को पहिलो प्रारम्भिक स्तुति काव्यको रूपमा त्यसको गणना हुन्छ नेपाली साहित्यमा।
अँ।
त्यसको बारेमा पनि मैले कहाँ एउटा आर्टिकल लेखेको छु, सङ्कथन भन्ने पत्रिकामा होला जस्तो लाग्छ। अनि त्यसपछि त्यो उहाँले आफै छाप्नुभयो, कुनै पब्लिसरले छापेन होइन, आफै छाप्नुभयो। त्यो त्यति चलेन। त्यसपछि अब के लेख्ने भनेर उहाँले सोच्दै जाँदाखेरि चाहिँ यो उहाँलाई आइडिया आएछ र उहाँले यो शिखरनाथ भाष्य लेख्नुभयो। शिखरनाथ उहाँको आफ्नै नाम, नाम पनि अनौठो खालको राख्नु भएको छ।
उम्,
अनि खासमा यो चाहिँ कमल दीक्षितले लेख्नु भएको छ। उहाँ यो किताब शिखरनाथ भाष्य छापिसकेपछि विभिन्न प्रकाशक कहाँ जानुभयो अरे, मेरो किताब छापिदेऊ भनेर।
उम्,
तर प्रकाशकहरू त धार्मिक किताबहरू छापिरहेका, उनीहरूले इन्ट्रेस्ट देखाएनन् यसमा, यो चाहिँ तिम्रो चल्दैन भनेर। स्वाभाविक हो कि नयाँ किसिमको किताब आयो, यो चल्दैन बजारमा भनेर उनीहरूले छापेनन्।
उम्,
अनि नछापिसकेपछि उहाँले यो किताबलाई आफै छाप्नुभयो।
उम्,
तर अचम्म के भयो भने यो किताब त यति साह्रो बिक्यो, यति धेरै बिक्यो कि यो किताबले उहाँलाई एक किसिमले शिखरनाथ सुवेदीलाई उठाउने काम गर्यो।
उम्, ए।
अनि त्यसपछि उहाँले नेपाली पुस्तकालय भन्ने एउटा पुस्तकालय त होइन, एक किसिमको पसल खोल्नुभयो र त्यो पसलमा उहाँले आफ्ना मात्रै किताब लेखेर छापेर बेच्नुभयो होइन।
ए।
अनि थर गोत्र प्रवरावली यस्ता यस्ता, अनि अक्षर आरम्भ गर्न सिकाउनको लागि उहाँले त्यस्तो एउटा वर्णमालाको पुस्तक पनि छाप्नुभयो। यसरी उहाँ बनारसमा बसेर किसिम किसिमका प्रकाशकहरू हुनुहुन्छ, तर उहाँ चाहिँ आफ्नो किताब छापेर बेचेर जीविका चलाउनु हुने प्रकाशक हुनुहुन्छ। र अर्को अचम्मको कुरा के छ भनेदेखि 1903 इस्वी सम्वतमा छापिएको त्यो शिखरनाथ भाष्य आजसम्म पनि छापिन्छ र आजसम्म पनि बिक्छ।
ए हो र? ए।
भनेपछि कति लामो इतिहास छ यसको।
ए।